नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माण उद्योग मैत्री कानून निर्माण सरकारको प्राथमिकतामा रहेको बताएका छन्। शुक्रबारबाट मकवानपुरको हेटौँडामा सुरु भएको नेपाल निर्माण व्यवसायी महासंघको 25औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि राष्ट्रिय आवश्यकतालाई अझै सम्बोधन गर्न नसकेको पनि उल्लेख गरे। उनले खरिद प्रक्रियामा रहेको प्रक्रियागत ढाँचालाई सरलीकृत गर्नु आजको आवश्यकता भएको पनि बताए। प्रधानमन्त्री दाहालले निर्माण व्यवसायीहरूको समेत सहभागितामा ऐन संशोधन गरी पूर्वाधार विकासका कामलाई गति दिने र निर्माण कम्पनीहरूको पुँजीगत सामर्थ्य, प्रविधि र जनशक्तिका आधारमा निर्माण कार्य सम्बन्धी वैज्ञानिक नीति र मापदण्ड निर्माण गर्ने दिशामा सरकार प्रतिबद्ध रहेको पनि बताए। उनले यस अघिको गठबन्धनको सरकारमा आफू र तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको बीचमा समन्वय राम्रो नहुँदा विभिन्न जटिलता आएको पनि स्वीकार गरे। प्रधानमन्त्री दाहालले अब रणनीतिक आयोजनाहरू ओझेलमा पर्ने, अनावश्यक आयोजनाहरू थपिँदै जाने, राज्यको दायित्व बढ्दै जाने र खास गुणात्मक प्रतिफल नदेखिने व्यथितिको दुष्चक्रबाट मुक्त हुने गरी काम गर्न सम्बन्धित मन्त्रालय र निकायहरूलाई निर्देशन दिइसकेको पनि बताए। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले पदबाट दिएको राजीनामा स्वीकृत भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा अर्यालले पदबाट दिएको राजीनामा स्वीकृत गरिएको जानकारी दिए। उपाध्यक्ष अर्यालले बिहिबार अध्यक्ष दाहाल समक्ष पदबाट राजीनामा दिएकी थिइन्। नेकपा माओवादी केन्द्रको तर्फबाट उपाध्यक्ष रहेकी अर्यालले नयाँ सत्ता समीकरणसँगै उपाध्यक्ष पद अन्य दलको भागमा परेपछि राजीनामा दिएकी हुन्। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मन्त्रीहरूलाई सभामा उपस्थित भई प्रादेशिक सरोकार समयमा उठेका प्रश्नको जवाफ दिन निर्देशन दिएका छन्। शुक्रबारको राष्ट्रिय सभा बैठकमा प्रादेशिक सरोकार समयमा बोल्दै सांसदहरूले विकास निर्माणसँग सम्बन्धित र विभिन्न विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका थिए। अध्यक्ष दाहालले प्रादेशिक सरोकार समयमा उठाएका विषयहरूको सम्बन्धमा सम्बन्धित मन्त्रीलाई साथमा उपस्थित भई जवाफ दिन निर्देशन दिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले मधेसको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउनका लागि 3 स्थानमा विशिष्टकृत अस्पतालको निर्माण गर्न लागि बताएका छन्। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत रहेको प्रादेशिक अस्पतालमा अमेरिकी सहयोगमा निर्माण गरिएको अत्याधुनिक बर्थिङ सेन्टरको उद्घाटन गर्दै मन्त्री यादवले सरकारले निकट भविष्यमै मधेसका 3 स्थानमा विशिष्टकृत सेवा सहितको अस्पताल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले मधेसको जनकपुरधाम, वीरगञ्ज र राजविराजमा उक्त अस्पताल निर्माण गरिने बताए। उपप्रधानमन्त्री यादवले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत अस्पतालहरू आएपछि केही सुधार आए पनि आशा गरे अनुरूप सुधार नभएको जिकिर गरे। सुधार ल्याउनका लागि चिकित्सक मात्र नभई आफ्नो क्षेत्रबाट सबैले समर्पण देखाउनु आवश्यक रहेको उनको भनाइ थियो। प्रादेशिक अस्पतालमा वर्षौनी 12,000 बढी प्रसुति हुँदै आएकोमा बर्थिङ सेन्टर निर्माणले सुरक्षित प्रसुति सेवा प्रदान गर्न सहयोगी साबित हुने चिकित्सकहरूले बताए। यसका साथै मातृ मृत्युदर घटाउन समेत मद्दत पुग्ने उनीहरूको भनाइ छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले विपन्न महिलाहरूको मिटर ब्याज लगायतका ऋणहरू मिनाहा गरिदिने घोषणा गरेकी छन्। ओडा स्तरबाट विपन्न महिलाहरूको पहिचान गरी उनीहरूको मिटर ब्याज लगायतका ऋणहरू मिनाहा हुने गरी सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउन लागेको जानकारी दिएकी हुन्। पछाडि परेका महिलाहरूलाई अगाडि बढाउन पनि आफूले मन्त्रालयको तर्फबाट सो कार्यक्रम ल्याउन लागेको मन्त्री चौधरीको भनाइ थियो। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले महिला मन्त्रालयमा बजेटको अभावका कारण सोचे अनुसार काम गर्न सक्ने स्थिति नभएको पनि स्मरण गराइन्। मन्त्री चौधरीले जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेको महिला मन्त्रालयको लागि बजेट बढाउने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहाल सकारात्मक रहेको बताइन्। मन्त्री चौधरीले महिलाहरूको सशक्तिकरणका लागि बजेट बढाउनका लागि सम्बन्धित मन्त्रालयहरूबीच छलफल भइरहेको पनि उल्लेख गरिन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आधा आकाश ओगट्ने महिलालाई नसमेटिकन चम्किलो धरतीको कल्पना गर्न नसकिने बताएका छन्। शुक्रबार ललितपुरमा महिला उद्यमी महासंघ नेपालको आयोजनामा सञ्चालन भएको 7औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको उद्घाटन गर्दै दाहालले महिलाहरू आर्थिक हिसाबले सशक्त नभई साँचो अर्थमा सशक्तिकरण हुन नसक्ने जिकिर गरे। उनले आजको संसारमा महिला सशक्तिकरणका लागि सबैभन्दा पहिला आर्थिक पहुँचलाई सशक्त बनाउन आवश्यक रहेको समेत बताए। उनले महिलालाई आर्थिक रूपले सबल र सम्पन्न बनाउन नसकेसम्म साँचो अर्थमा महिला सशक्तिकरण हुन नसक्ने बताए। प्रधानमन्त्री दाहालले महिला उद्यमीहरूलाई विगतमा दिएको सुविधा पनि गत सालदेखि झिकिएको कुरा सुन्न आएको भन्दै त्यसलाई फेरि जोडिने पनि प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री दाहालले महिला उद्यमीको नेतृत्वमा सञ्चालन भइरहेका उद्योगहरूलाई प्रवर्धन गर्न कर छुट लगायतका सुविधा उपलब्ध गराउन पहल लिने विश्वास समेत व्यक्त गरे। राष्ट्रिय सभा सदस्य विमला घिमिरेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा प्रादेशिक सरोकार समयमा बोल्दै राष्ट्रिय सभा सदस्य घिमिरेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएकी हुन्। उनले विमानस्थल बनाउन अर्बौं रुपैयाँ खर्च भएको भन्दै हवाई रुट नपाएको कारण बन्द हुने अवस्था आउनु दुखद भएको बताइन्। उनले काली गण्डकी र राप्ती नदीको पानीलाई विद्युत उत्पादनसँगै सिँचाइमा प्रयोग गर्नुपर्नेमा पनि जोड दिइन्। राष्ट्रिय सभा सदस्य घिमिरेले सिक्टा सिँचाइ आयोजना सञ्चालन गर्दा बाँके र बर्दियाका हजारौं बिघा जमिन सिँचाइ हुने भन्दै त्यसतर्फ पनि ध्यानाकर्षण गराइन्। राष्ट्रिय सभाकी सांसद विष्णुदेवी पुडासैनीले सरकारले प्रदेशलाई अधिकार दिने गरी कानूनी व्यवस्था गर्नुपर्ने बताएकी छन्। उनले बागमती प्रदेश अन्तर्गतको राजधानी काठमाडौँको नै सडक, पानी, बिजुलीको अवस्था दयनीय रहेकाले पनि प्रदेश सरकारले यसमा काम गर्न सक्ने गरी प्रदेशको अधिकारको व्यवस्था गर्न ढिलाइ गर्न नहुने बताइन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा प्रदेश सरकार समयमा बोल्दै सांसद पुडासैनीले विकास निर्माणको कामको अनुगमन गर्ने काममा पनि तीव्रता दिन सरकारसँग माग गरिन्। उनले बागमती नदी सफाईमा ध्यान दिन पनि सरकारलाई दबाव दिइन्। बागमती नदी ढलमतीमा परिणत भएकाले यसको सफाईमा सरकारले विशेष जोड दिनुपर्ने सांसद पुडासैनीको भनाइ थियो। उनले बागमती प्रदेशमा पनि मकवानपुर, रसुवा, रामेछाप लगायतका जिल्लाहरू विकट अवस्थामा रहेको उल्लेख गर्दै त्यसलाई सुगम बनाउन पनि सरकार लाग्नुपर्ने आवश्यकता औल्याइन्। सभामुख देवराज घिमिरेले अन्तर्व्यवस्थापिका संघको सभामा नेपालको तर्फबाट विश्वमा देखा परेका भौगोलिक क्षेत्रीय द्वन्द्व र शान्तिमा देखा परेका समस्याका बारेमा कुरा उठाएको बताएका छन्। अन्तर्व्यवस्थापिका संघले 148औं सभामा सहभागी भई स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभामुख घिमिरेले सभामा नेपालको तर्फबाट प्रभावकारी ढंगबाट सहभागिता जनाएको बताएका हुन्। सभामा 142 भन्दा बढी देशका सांसदहरूको प्रतिनिधित्व रहेको जानकारी दिँदै उनले नेपालले जलवायु परिवर्तन लगायतका विभिन्न ठाउँमा देखा परिरहेका समस्या समाधान गर्नलाई कूटनीतिक ढंगबाट संसदले खेल्ने भूमिकाका बारेमा कुरा उठाएको दावी गरे। नन एलाइनमेन्ट मुभमेन्टमा पनि नेपालको तर्फबाट सहभागिता जनाएको र अहिले देखा परेका चुनौती, जलवायु परिवर्तनले पारिरहेको प्रभाव र नेपाल तथा नेपाल जस्ता मुलुकहरूमा तत्काल परेका असरहरूलाई न्यूनीकरण गर्ने लगायतका विषयमा छलफल भएको उनले बताए। सभामुख घिमिरेले अब संसदीय गतिविधिहरू तीव्र रूपमा अघि बढ्ने पनि विश्वास व्यक्त गरे। उनले संसदीय गतिविधि संसदीय समिति मार्फत पनि अघि बढिरहेको जानकारी दिए। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। शुक्रबार सुन तोलामा 2100 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुनको मूल्य प्रति तोला 1,30,000 रुपैयाँ तोकिएको छ। बिहिबार छापावाल सुनको मूल्य प्रति तोला 1,27,900 रुपैयाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन प्रति तोला 1,29,400मा कारोबार गर्ने गरी मूल्य निर्धारण गरिएको छ। बिहिबार तेजाबी सुन प्रति तोला 1,27,300मा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। बिहिबार प्रति तोला 1510मा कारोबार भएको चाँदीको मूल्य आजका लागि 1525 निर्धारण गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योगी व्यवसायीहरूले अर्थतन्त्रको सकारात्मक सन्देश दिन सके अर्थतन्त्र तत्काल लयमा आउने बताएका छन्। शुक्रबार नेपाल निर्माण व्यवसायी महासंघको हेटौँडामा भएको 25औं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष ढकालले यस्तो बताएका हुन्। उनले उद्योगी व्यवसायीहरूले मनोबल कमजोर भयो, व्यवसायी वातावरण भएन भन्दा पनि सकारात्मक रूपमा सोच्न आवश्यक रहेको बताए। उनले मुलुकभरका उद्योगी व्यवसायीहरूलाई मुलुकको अर्थतन्त्र सकारात्मक दिशामा रहेको सन्देश दिन सके छोटो समयमा व्यवसायीहरूले चाहेको जस्तो आर्थिक विकास हुन सक्ने विश्वास व्यक्त गरे। उनले अब उद्योगी व्यवसायीहरूले निराशाको मात्रै कुरा गरेर व्यावसायिक वातावरण छैन भनेर निराश हुन आवश्यक नभएको बताए। उनले मुलुकको बाह्य अर्थतन्त्र, विदेशी विनिमय सञ्चित, रेमिट्यान्स, पर्यटक वृद्धि र बैंकमा तरलता सकारात्मक रहेको बताए। नेपाल उद्योग परिसंघका उपाध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकको बाह्य अर्थतन्त्रमा सुधार आए पनि आन्तरिक अर्थतन्त्रमा सुधार हुन नसकेको टिप्पणी गरे। आर्थिक अनियमितता प्रकरणमा पक्राउ परेका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई थप 4 दिन ईडी अर्थात् प्रवर्तन निर्देशनालयको हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। उनी अब अप्रिल 1 सम्म हिरासतमा रहनेछन्। यसअघि दिएको 6 दिनको समय सीमा सकिएपछि ईडीले हिजो केजरीवालमाथि अनुसन्धान गर्न थप 7 दिनको समय माग गरेको थियो, तर अदालतले 4 दिन मात्रै समय थप गरेको छ। ईडीले केजरीवाललाई सोधपुछपछि एक हप्ता अघिको बिहिबार निवासबाटै पक्राउ गरेको थियो। त्यसपछि उनलाई गएको शुक्रबार अदालतबाट पेश गरिएको थियो। यस्तै जेलमा रहेकाले केजरीवाललाई मुख्यमन्त्री पदबाट मुक्त गर्नुपर्ने मागसहित परेको निवेदनलाई भने अदालतले खारेज गरेको छ। अदालतले मुख्यमन्त्री पदबाट मुक्त गर्नुपर्ने नियम र कानून नरहेको भन्दै त्यसमा न्यायिक हस्तक्षेपको कुनै ठाउँ नभएको बताएको छ। दक्षिण अफ्रिकामा एउटा बस पुलबाट खाल्डोमा खस्दा 45 जनाको ज्यान गएको छ। 46 जना यात्रु रहेको बस दुर्घटना हुँदा एक 8 वर्षीय बालिका मात्र बाँच्न सफल भएको बीबीसीले उल्लेख गरेको छ। उनलाई उपचारका लागि अस्पताल लगिएको छ। दक्षिण अफ्रिकाको उत्तरपूर्वी लिम्पोपो प्रदेशमा रहेको पुलबाट बस खसेर जमिनमा ठोकिँदा आगो लागेको थियो। दुर्घटनामा क्रिस्चियनको धार्मिक कार्यक्रम इस्टर सेवाका लागि मोरिया सहरमा जाँदै गरेका तीर्थयात्री परेको बताइएको छ। घटनास्थलमा पुगेका यातायात मन्त्री सिन्दी सिबे चिकुङ्गाले बस दुर्घटनामा परी ज्यान गुमाएका परिवारप्रति समवेदना प्रकट गरेका छन्। उनले सरकारले दुर्घटनाको कारणको पूर्ण अनुसन्धान गरी आफन्तलाई शव बुझाउन मद्दत गर्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आयरल्याण्ड उल्फ्स विरुद्धको पहिलो खेलमा नेपाल 21 रनले पराजित भएको छ। टस जितेर पहिला बलिङ सुरु गरेको नेपाल एले 223 रनको विशाल लक्ष्य पाएको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 223 रनको लक्ष्य पछ्याएको नेपालका लागि लोकेश बमले विस्फोटक ब्याटिङ गर्दै 52 बलमा 8 छक्का र 8 चौका बनाए पनि नेपाललाई हारबाट जोगाउन सकेनन्। नेपालका लागि आरिफ शेखले 49 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। त्यसअघि पहिला ब्याटिङ सुरु गरेको आयरल्याण्डले निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 222 रन बनायो। नेपालका कमल सिंह ऐरीले 3 विकेट लिए, सागर ढकालले 1 विकेट लिए भने आरिफ शेखले 1 विकेट लिए। आयरल्याण्डका पिटर मुरले सर्वाधिक 49 रन बनाए। नेपाली टोलीमा लोकेश बम, देव खनाल, किरण ठगुन्ना, आरिफ शेख, अर्जुन घरतीले मौका पाएका छन्। यस्तै बशीर अहमद, राशिद खान, सागर ढकाल, विपिन खत्री, कमल सिंह ऐरी र हेमन्त धामीले पनि खेल्दैछन्। यसअघि बिहिबार हुने तालिका भए पनि वर्षाका कारण खेल हुन नसकेपछि नेपाल क्रिकेट संघले बिहिबार नै नयाँ तालिका सार्वजनिक गरेको थियो। नयाँ तालिका अनुसार अब नेपाल ए आयरल्याण्ड उल्फसँग आज पहिलो, 30 मार्चमा दोस्रो र अप्रेल 1मा तेस्रो टी20 खेल खेल्नेछ। त्यसैगरी अप्रेल 3, 5 र 7मा एक दिवसीय सिरिज खेल्ने तालिका रहेको छ। 17औं संस्करणको इन्डियन प्रिमियर लिग अन्तर्गत आज रोयल च्यालेन्जर्स बेंगलुरु र कोलकाता नाइट राइडर्स भिडन्त हुँदैछ। बेंगलुरुमा हुने यो खेल नेपाली समय अनुसार राति 7:45 बजे सुरु हुनेछ। जारी आइपिएलमा बेंगलुरुले अहिलेसम्म 2 खेलमा 1 जित र 1 हार बेहोरेको छ। बेंगलुरु पहिलो खेलमा चेन्नई सुपर किङ्ससँग हारेको थियो भने दोस्रो खेलमा पन्जाब किङ्सलाई पराजित गरेको थियो। त्यसैगरी कोलकाताले भने आफ्नो पहिलो खेलमा सनराइजर्स हैदराबादलाई पराजित गरेको थियो। कोलकाताले यसअघि 2012 र 2014मा उपाधि जितेको छ भने 2021मा उपविजेता बनेको छ। गत सिजनमा कोलकाता सातौं स्थानमा आएको थियो। त्यस्तै रोयल च्यालेन्जर्स बेंगलुरुले अहिलेसम्म आइपिएलको उपाधि जित्न सकेको छैन। गत सिजनमा बेंगलुरु छैटौं स्थानमा रहेको थियो। हवस् त ग्लोबल टप न्युज अहिलेलाई सकियो। ग्लोबल टप न्युज तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।